शिक्षित मान्छे, ज्ञानी मान्छे, शक्तिशाली मान्छे, धनी मान्छे र राम्रो सेवक खट्ने मान्छे चाहिँ यो पृथ्वीमा हुँदैनन्, बन्न दिन्न, बन्न हुँदैन भनेर तर्क गरेर साध्य हुँदैन, यो बन्छन्। काहीँ राम्रो बारीमा गएर ओहो मकै कति राम्रो फलाएर रहेछ भने त यो त कतिमा बिक्छ होला, यसलाई त बेच्न पाए हुन्थ्यो भन्ने एउटा चित्त हुन्छ नि। खान पाए हुन्थ्यो भन्ने एउटा चित्त हुन्छ, बेच्न पाए भन्ने एउटा चित्त, खान पाए हुन्थ्यो भन्ने चाहिँ शूद्र चित्त हो, श्रमसँग रिलेटेड चित्त हो, आसक्ति हो, उसको इन्द्रिय आसक्ति हो। बेच्न पाए हुन्थ्यो भन्ने चाहिँ के अरे वैश्य प्रधान चित्त हो, भनेको स्रोत परिचालन गर्ने व्यापारी पूँजीवादी चित्त हो, पूँजीसँग सम्बन्धित चित्त हो। अर्को यस्ता व्यक्तिहरूलाई त संरक्षण गर्नुपर्ने, यस्तो खेती प्रणालीलाई संरक्षण गर्नुपर्ने, यस्तो किसानलाई त राम्रो गर्नुपर्ने भन्ने चित्त फेरि क्षेत्रीवादी चित्त हो, भनेको नेतृत्व गर्ने चित्त हो, नेतृत्व गरेर उनीहरूलाई संरक्षण गर्छ भन्ने चित्त हो। अब यो कसरी रोप्यो होला, के गरी उम्र्यो होला, कहाँबाट बिउ ल्यायो होला, कसरी काम गर्यो होला, यसको बारेमा सबै जान्ने चित्त फेरि त्यो के अरे ब्राह्मणको जस्तो चित्त, ज्ञानीको चित्त, राम्रो कुरा चाहिँ खोज्ने चित्त, जान्ने चित्त। एउटै व्यक्तिमा यी चारवटा चित्तहरू हुन्छन्, तर कुन चाहिँ प्रधान भन्ने हुन्छ। त्यो प्रधान भएको जस्तो स्रोत परिचालन गर्ने अति सोख भएको मान्छे व्यापारी हुन्छ, उसले अरू केही गर्नै सक्दैन र व्यापार गरे पनि भयङ्कर प्रगति पनि गर्छ, किन उसको लगाव हुन्छ त्यसमा। कोही कोही बाँच्न पाए भयो दुनियाँदारी तनाव नलिने भन्ने हुन्छन्, तिनीहरू जागिर खाएर कमाइबाट आफूले चाहे अनुसारको मोजमस्ती गरेर उसको बुद्धिले भ्याए अनुसारको जीवनशैली बाँचेर बिताइरहेको हुन्छन्। अर्को थरी सदस्य हुन्छन् सबैको नेतृत्व गर्ने, सबैभन्दा उच्च म छु, सबैभन्दा राम्रो म छु भन्दा मक्ख पर्ने, सम्मान पाउँदाखेरि खुसी हुने त्यस्ता हुन्छन्, तिनीहरू नेतृत्व गर्ने टाइपका हुन्छन्। र रियलका ब्राह्मणहरू, रियलका ज्ञानीहरू, रियलका वैज्ञानिकहरू, महर्षिहरू चाहिँ न कसैले सम्मान गर्दा खुसी हुन्छन्, न कसैले अपमान गर्दा दुखी हुन्छन्। उनीहरू भौतिक यी सम्पूर्ण आधारहरूभन्दा माथि हुन्छन्। उनीहरूको चित्त परमात्मामा खोजमा मात्र लागिरहेको हुन्छ, उनीहरूको चित्त सबै आत्मामा समर्पित हुन्छ र आत्मा पत्ता लगाएर परमात्मा खोज्ने बाटोमा उनीहरूको मुख्य ध्येय हुन्छ। अरू कुराहरू सबै सहायक हुन्, यो चाहिँ सहयोगीको रूपमा बस्छ र सबैको अस्तित्व छ, तर मेरो चित्त चाहिँ यता हो भनेर उनीहरू त्यस्तो चित्त राख्ने खालका हुन्छन्। राक्षसभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ, देवताभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ, मान्छेभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ। भनेको त्यो चार चरित्र त सबै ठाउँमा हुन्छ नि, त्यो कुन चरित्रमा मान्छे बाँचेको छ त्यही अनुसार वर्गीकरण गर्ने। त्यो 12 थरी कुरा भन्ने मेरो भिडियो हेर्नुभयो भने यो विषयमा अझ बढी डिटेल बुझ्नुहुन्छ। मैले 74 सालको सङ्गत भेलाबाट, साउनमा भएको सङ्गत भेलाबाट मैले आजीवन सदस्य लिएँ। त्योभन्दा अगाडि म के अरे संस्थापक सदस्य भएर बसेको थिएँ। आजीवन सदस्य लिएँ र अहिले अब मेरो नाममा ब्याङ्क खाता छैन, श्री सम्पत्ति छैन, मेरो निजी जीवन छैन, मेरो निजी परिवार छैन। मैले यो देश र यो समाज र यो पृथ्वीमा भएका सबै मानवहरू चाहिँ मेरो परिवार हो भनेर म बाँचिरहेको छु र मेरो मुख्य उद्देश्य चाहिँ आत्मपत्ता लगाएर परमात्मा भेट्टाउने बनाइसकेको छु। अब बाँकी यो धर्म राजनीति अरू अरू कुराहरू चाहिँ हामीले जानेको ज्ञान सिकाउनलाई मात्र मैले गरिरहेको छु र त्यस्तो व्यक्तिहरू तयार भएपछि उहाँहरूलाई जिम्मा लाउँदै म चाहिँ ऋषि सत्ताकै लागि आफूलाई तयार गरिरहेको छु। जय सङ्गत। अघिल्लो भिडियोमा सङ्गत आश्रमको बारेमा र सङ्गत संस्कृतिका उद्देश्यको बारेमा मैले केही संक्षिप्तमा राख्ने जमर्को गरेको थिएँ। त्यो पछि पनि मलाई म्यासेजहरू चाहिँ के अरे सदस्यताको बारेमा पनि जानु नि त, कस्तो खालको सदस्यता हो भनेको छ। अब त हरेक आश्रममा दुईवटा पद्धति हुन्छ, एउटा सदस्यता प्रणाली हुन्छ सङ्घ संस्थामा र एउटा चाहिँ दीक्षा परम्परा हुन्छ। दीक्षा परम्परा चाहिँ सिद्ध गुरुले आफ्नो साधकहरूलाई चाहिँ दीक्षा दिँदै अगाडि बढाउने प्रचलन हो र हाम्रो आश्रममा पनि त्यसो गर्न सकिन्थ्यो। त्यसो गर्दाखेरि एउटा हामीले के इरर देख्यौँ भने गुरु भनेपछि श्रद्धाले त्यो शिष्य भएको मान्छेले खुट्टामा ढोग्ने, सम्मान गर्ने, केही गिफ्ट गर्ने, के गर्ने के गर्ने त्यो अटोमेटिक हुन्छ, किन गुरु मान्ने बित्तिकै मान्छे समर्पित भएर गर्न थाल्छ। त्यसो गर्दाखेरि त्यो गुरु भनेर अनुभूति नहुने मान्छेहरूलाई चाहिँ समस्या हुँदो रहेछ। उहाँहरूले चाहिँ विरोध गर्ने, त्यो त्यसै लम्पट भएर यसो गरेर पछि लाग्यो, खुट्टा ढोक्छ, खुट्टा चुम्छ, कता नमस्ते गर्छ, के गर्छ, अति नाटक गर्यो भनेर कुरा काट्ने भएको हुनाले हामीले के विश्लेषण गऱ्यौँ भने यो दुइटै प्रथालाई हामीले कसरी समेट्ने त, सनातन परम्परालाई पनि छोड्न भएको छैन र अहिलेको आधुनिक समाजको मेन्टालिटीलाई पनि हामीले समेटेर लिएर जानुपर्छ। हामीले एभोइड गर्न थाल्यौँ भने उनीहरू झन् त्यो आश्रममा आउँदै आउँदैन, उनीहरूले सिक्ने मौकै पाउँदैनन्। नजिक आएर देखुन् पनि, सिकुन् पनि र उनीहरूको आत्मसम्मानमा चोट पनि नपरोस्। किनभने गुरु मान्छे ठिकै लाग्छ तर गुरु मान्न मन छैन भन्दैमा सङ्गत छोड्नु परेन नि त। भनेपछि मान्छे ठिक लाग्छ, अभियान ठिक लाग्छ, संस्था ठिक लाग्छ भने संस्थाको नियमअनुसार सदस्यता लिने। गुरु भनेको चाहिँ हाम्रो आश्रममा धेरै साधक हुन्छन्, कुन चाहिँ साधक तपाईँलाई गुरु जस्तो लाग्छ त्यो साधकसँग मिलेर काम गर्ने, गुरु मान्न मन लाग्छ भने उसलाई गुरु मानेर शिष्य लिने, त्यो परम्परा हामीले लागू गऱ्यौँ र जसको लागि हामीले 4 सदस्यता प्रमाणित गऱ्यौँ। संसारमा हाम्रो पूर्वीय दर्शन अनुसार, वैदिक साहित्य अनुसार 4 थरी मान्छे जन्मिन्छन्। एक थरी ज्ञानको पछि लाग्छन्, रिसर्च गर्छन्, वैज्ञानिक हुन्छन्, नयाँ नयाँ कुरो पत्ता लगाउँछन्, भौतिक पनि रिसर्च गर्छन्, आध्यात्मिक पनि रिसर्च गर्छन्, तिनीहरू ब्राह्मण हुन्, संस्कृत हिसाबमा ब्राह्मण हुन्, नेपाली भाषामा भन्यो भने शैक्षिक शिक्षित व्यक्ति हुन्, ज्ञानी व्यक्ति हुन्, होइन, ज्ञानी हुन्। अब यता दोस्रो थरी मान्छे जन्मिन्छन्, संस्कृत भाषाले चाहिँ दोस्रो थरी मान्छेलाई क्षेत्री बन्यो संस्कृत भाषामा, र यता के अरे हाम्रो नेपाली भाषामा चाहिँ के भन्न मिल्यो भने शक्तिसँग खेल्ने नेताहरू, शक्तिलाई चाहिँ परिचालन गर्न चाहने, आँटिला, हिम्मतिला, लड्ने भिड्ने र कमसेकम धर्ममा बसेर है। फेरि त्यो उसै फेरि जित्नलाई त गुन्डाहरू पनि लड्छन्, त्यो गुन्डाहरू लड्दाखेरि ती तमोरी असुरहरूमा पर्छ, हाम्रो मानवमा पर्दैनन्। जो नेगेटिभिटीको लागि लड्नेहरू असुरहरू हुन्, पोजिटिभ कुराको लागि चिन्तन गरेर सिद्ध हुनेहरू देवताहरू हुन् र पोजिटिभ भाव राखेर भगवानको खोजीमा हिँड्नेहरू मानवहरू हुन्। के अरे नेगेटिभ भाव राख्ने बित्तिकै मानव मानव रहँदैन, दानव हुन्छ। मान्छे दानवलाई पनि मानव मान्यो भने फेरि त्यो कहिलेकाहीँ बुझ्न अप्ठ्यारो हुन्छ। फलाना त्यस्तो राम्रो प्रगति गरिरहेछ, हामीलाई चाहिँ किन यसो भन्नुहुन्छ भन्छन् कसै कसैले। राक्षसले गर्ने प्रगतिको पनि अन्त्य एउटा तरिकाले हुन्छ, मानवले गर्ने प्रगतिको पनि एउटा अन्त्य गर्ने तरिका हुन्छ। त्यसको विधिको लागि छुट्टै त्यही शीर्षकमा भिडियो बनाउला। अहिले सदस्यताको प्रकारको बारेमा जाउँ। चार थरी मान्छे हुन्छन्, एउटा ज्ञानको पछि लाग्ने, एउटा शक्तिको पछि लाग्ने, अर्को स्रोतको पछि लाग्ने। जस्तो काहीँ राम्रो बारीमा गएर ओहो मकै कति राम्रो फलाएर रहेछ भने त यो त कतिमा बिक्छ होला, यसलाई त बेच्न पाए हुन्थ्यो भन्ने एउटा चित्त हुन्छ नि। खान पाए हुन्थ्यो भन्ने एउटा चित्त हुन्छ, बेच्न पाए भन्ने एउटा चित्त। खान पाए हुन्थ्यो भन्ने चाहिँ शूद्र चित्त हो, श्रमसँग रिलेटेड चित्त हो, आसक्ति हो, उसको इन्द्रिय आसक्ति हो। बेच्न पाए हुन्थ्यो भन्ने चाहिँ के अरे वैश्य प्रधान चित्त हो, भनेको स्रोत परिचालन गर्ने व्यापारी पुँजीवादी चित्त हो, पुँजीसँग सम्बन्धित चित्त हो। अर्को यस्ता व्यक्तिहरूलाई त संरक्षण गर्नुपर्ने, यस्तो खेती प्रणालीलाई संरक्षण गर्नुपर्ने, यस्तो किसानलाई त राम्रो गर्नुपर्ने भन्ने चित्त फेरि क्षेत्रीवादी चित्त हो, भनेको नेतृत्व गर्ने चित्त हो, नेतृत्व गरेर उनीहरूलाई संरक्षण गर्छ भन्ने चित्त हो। अब यो कसरी रोप्यो होला, के गरी उम्र्यो होला, कहाँबाट बिउ ल्यायो होला, कसरी काम गर्यो होला, यसको बारेमा सबै जान्ने चित्त फेरि त्यो के अरे ब्राह्मणको जस्तो चित्त, ज्ञानीको चित्त, राम्रो कुरा चाहिँ खोज्ने चित्त, जान्ने चित्त। एउटै व्यक्तिमा यी चारवटा चित्तहरू हुन्छन्, तर कुन चाहिँ प्रधान भन्ने हुन्छ। त्यो प्रधान भएको जस्तो स्रोत परिचालन गर्ने अति सोख भएको मान्छे व्यापारी हुन्छ, उसले अरू केही गर्नै सक्दैन र व्यापार गरे पनि भयङ्कर प्रगति पनि गर्छ, किन उसको लगाव हुन्छ त्यसमा। कोही कोही बाँच्न पाए भयो दुनियाँदारी तनाव नलिने भन्ने हुन्छन्, तिनीहरू जागिर खाएर कमाइबाट आफूले चाहे अनुसारको मोजमस्ती गरेर उसको बुद्धिले भ्याए अनुसारको जीवनशैली बाँचेर बिताइरहेको हुन्छन्। अर्को थरी सदस्य हुन्छन् सबैको नेतृत्व गर्ने, सबैभन्दा उच्च म छु, सबैभन्दा राम्रो म छु भन्दा मक्ख पर्ने, सम्मान पाउँदाखेरि खुसी हुने त्यस्ता हुन्छन्, तिनीहरू नेतृत्व गर्ने टाइपका हुन्छन्। र रियलका ब्राह्मणहरू, रियलका ज्ञानीहरू, रियलका वैज्ञानिकहरू, महर्षिहरू चाहिँ न कसैले सम्मान गर्दा खुसी हुन्छन्, न कसैले अपमान गर्दा दुखी हुन्छन्। उनीहरू भौतिक यी सम्पूर्ण आधारहरूभन्दा माथि हुन्छन्। उनीहरूको चित्त परमात्मामा खोजमा मात्र लागिरहेको हुन्छ, उनीहरूको चित्त सबै आत्मामा समर्पित हुन्छ र आत्मा पत्ता लगाएर परमात्मा खोज्ने बाटोमा उनीहरूको मुख्य ध्येय हुन्छ। अरू कुराहरू सबै सहायक हुन्, यो चाहिँ सहयोगीको रूपमा बस्छ र सबैको अस्तित्व छ, तर मेरो चित्त चाहिँ यता हो भनेर उनीहरू त्यस्तो चित्त राख्ने खालका हुन्छन्। एउटा कोठाभित्रै जीवनभर रिसर्च गरेर बिताउने पश्चिमतिर पनि भयङ्कर ठुल्ठुला ब्राह्मणहरू छन्, ठुल्ठुला वैज्ञानिकहरू छन्। त्यो चार चरित्र हाम्रो वर्ण व्यवस्था हो, त्यसलाई पछि गलत तरिकाले प्रयोग गरेर विभिन्न किसिमका भ्रमहरू भए होलान्, आफ्नो ठाउँमा छ, तर त्यो राम्रो चरित्र, त्यो शाश्वत चरित्र हामीले परिवर्तन गर्न सक्दैनौँ। जस्तो शिक्षित मान्छे, ज्ञानी मान्छे, शक्तिशाली मान्छे, धनी मान्छे र राम्रो सेवक, खट्ने मान्छे चाहिँ यो पृथ्वीमा हुँदैनन्, बन्न दिन्न, बन्न हुँदैन भनेर तर्क गरेर साध्य हुँदैन। यो बन्छन् अटोमेटिक रूपमा, प्रकृतिले नै त्यस्ता मान्छे जन्माउँछ। ती मान्छेहरूलाई व्यवस्थापन गर्न सकियो भने सम्पूर्ण समाज चाहिँ व्यवस्थापन हुन्छ। ती मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि हामीले चार चरित्रका सदस्यता दिन्छौँ र चार किसिमका सदस्यहरू बनाएका छौँ। पहिलो सदस्यलाई हामीले आगन्तुक सदस्य भन्छौँ, जो श्रमसँग रिलेटेड हुनुहुन्छ, श्रम परिचालनमा उहाँहरूले योगदान गर्नुहुन्छ, उहाँहरू जागिर खान सक्नुहुन्छ, आफ्नो श्रम बेच्न सक्नुहुन्छ, मजदुरी गर्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ, 1 घन्टा 2 घन्टा 4 घन्टा पनि खटेर उहाँहरूले आफ्नो जीवन चलाउन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले आगन्तुक सदस्य भन्छौँ। उहाँहरू नीति नियममा कति बस्न सक्नुहुन्छ त्यो उसमा छ, त्यसको व्याख्या चाहिँ हामीले यसरी गरेका छौँ। आगन्तुक सदस्य श्रम परिचालनसँग सम्बन्धित, सङ्गतसंस्कृतिको लागि श्रम खर्च गर्ने, शुभचिन्तकको रूपमा रहने, आफ्नो इच्छाअनुसार आश्रमका गतिविधिहरूमा सहभागी हुने, नीति नियमहरू मान्नको लागि प्रयत्नशील कोसिस गरिरहेको हो, विभिन्न आचरणहरू सिक्नको लागि अभ्यास गरिरहेको हो, आश्रमको साधारण ज्ञान भएको, ऐच्छिक दान दिने, आश्रम लगायत सामाजिक सेवा गर्ने र समग्रमा श्रम परिचालन गर्दै संसारका सबै मानिसहरूको सुख सुविधा र सन्तुष्टिको लागि चाहिँ सेवा गर्ने व्यक्तिहरू आगन्तुक सदस्य हुनेछौँ भनेका छौँ। तपाईँहरूले आगन्तुक सदस्य लिएर हाम्रो आश्रममा सेवा गर्न पनि सक्नुहुन्छ। हाम्रो आश्रममा के देश समाज समग्र मानव समाजमा सेवा गर्न सक्नुहुन्छ। दोस्रो हामीले सदस्यता राखेका छौँ साधारण सदस्य। आगन्तुक सदस्यपछि हामीले साधारण सदस्यता प्रदान गर्छौँ। त्यो फेरि छान्ने चाहिँ आफैले हो, आफ्नो चरित्र कस्तो छ, कता मन लाग्छ त्यतै लिने हो। संगतसंस्कृति पूर्ण रूपमा स्वीकारेको, न्यूनतम 1000 रुपियाँभन्दा माथि कति दिन सक्नुहुन्छ आफ्नो इच्छाअनुसार चाहिँ आश्रममा दान दिने।
आश्रमका सबै गतिविधिहरूमा सहभागी भई नेतृत्व गर्ने, जाँड रक्सी माछा मासु अन्डा चुरोट बिँडी जस्ता तामसी भोजन नगर्ने, आश्रमको सम्पूर्ण नीति नियम पालना गर्ने, आफ्नो नामको पछाडि स्त्री पुरुष वा उभय थर लेख्ने, आगन्तुक सदस्यहरूलाई साधारण सदस्य बन्नको लागि प्रेरणा दिने, 9 दिनको साधारण कक्षा लिएको, आगन्तुक सदस्य, सक्रिय सदस्य र आजीवन सदस्यहरूको बिचमा समान रूपमा स्रोत परिचालन गर्ने, राष्ट्रिय आर्थिक क्षेत्र रक्षार्थ जीवन दिने, संसारका सबै मानिसहरू साधारण सदस्य हुनेछन्। भनेको हामीलाई पनि त खाना लाउन हिँड्न डुल्न पर्छ, त्यो चाहिँ स्वदेशी सामानहरू जस्तो हामी नेपाली कपडा लाउँछौँ, नेपाली कपडाहरू सप्लाई गर्ने मान्छे चाहियो, नेपाली खाद्यान्नहरू पनि खोजी खोजी खान्छौँ, नेपाली खाद्यान्न सप्लाई गर्ने मान्छे चाहियो, त्यस्ता धेरै किसिमका मान्छेहरू हुन्छन् नि। र त्यो चाहिँ हामीलाई मात्र होइन, समग्र समाजमा नि त्यस्तो किसिमका गतिविधि गरिरहनेहरू हाम्रो आश्रममा नआएकाहरू पनि ती साधारण सदस्य हुन्। तिनीहरू प्राकृतिक रूपमा स्रोत परिचालनसँग रिलेटेड छन्, तिनीहरूलाई त्यसै गरी बुझ्नुपर्छ भन्ने हाम्रो धारणा छ। र उहाँहरूले आएर यो पढ्नुभयो भने पनि म यस्तो चरित्रको मान्छे रहेछु, मलाई यही ठिक हुन्छ भनेर आफ्नो चरित्र अनुसारको सदस्यता लिन सक्नुहुन्छ। अर्को सदस्यता छ सक्रिय सदस्य, शक्ति परिचालन, काल रक्षा भनेको समग्रमा देशको रक्षा, समाजको रक्षा, सभ्यताको रक्षा, यी सम्पूर्ण रक्षा गर्ने चाहिँ नेतृत्व गर्ने मान्छेको काम हो। नेतृत्व गर्नेहरूलाई संस्कृत भाषामा क्षेत्री भनिन्थ्यो, अहिले अब तपाईँहरूले नेता भन्नुहुन्छ। सङ्घ संस्कृति पूर्ण रूपमा स्वीकारेर पारिवारिक रूपमा आश्रममा नियमहरू पालना गरेको। अहिले साधारण सदस्य चाहिँ व्यक्ति तयार हुने हो, सक्रिय सदस्यले चाहिँ आफ्नो परिवारमा यो संस्कृति लागू गर्ने हो, यो परम्परा लागू गर्ने हो। पालना गरेको आफ्नो आम्दानीको न्यूनतम 15% भन्दा माथि आफ्नो इच्छाअनुसार, त्यो पनि न्यूनतम 15% चाहिँ दिनु पर्यो, त्योभन्दा माथि चाहिँ आश्रममा दान गर्ने, संसारका कुनै पनि ठाउँमा गएर नेतृत्व लिने, पदाधिकारी भएर बस्ने, प्रशिक्षण दिने, साधारण सदस्य, आगन्तुक सदस्य र आजीवन सदस्यहरूलाई संरक्षण गर्ने। कहिलेकाहीँ समस्या हुन्छ, दुख बिमार हुन्छ, हस्पिटल जानु पर्ला, कानुनी समस्याहरू पर्लान्, हरेक कुरामा नेतृत्व गरिदिने, सहयोगी भूमिका निभाइदिने, हाम्रा सदस्यहरूको संरक्षणमा खट्ने, सङ्घ संस्कृतिको स्थापना, सङ्गठन विस्तार गर्ने, आश्रमका श्री सम्पत्तिको हेरचाह गर्ने, पूर्ण रूपमा सङ्घ संस्कृति स्वीकारेर समाजमा लागू गर्ने, सङ्घ संस्कृति रक्षार्थ जीवन दिने, साथै राष्ट्रिय राजनीति गर्दै सङ्गत सरकार सञ्चालन गर्ने, संसारका सबै व्यक्तिहरू सक्रिय सदस्य हुनेछन्। भनेको शासकहरू जसले सङ्गत सरकार भने चाहिँ के भने सबैको अस्तित्व स्वीकार्ने सरकार, आफू मात्र आफ्नो पार्टीको छ, आफ्नो पार्टीका कार्यकर्तालाई भएपछि भइगयो, अरू चाहिँ हामीले अर्को 5 वर्ष अर्कोले नजितुन्जेल चाहिँ उनीहरूले दुःखै पाउनुपर्छ, उनीहरूका कुरा लागू हुनु हुँदैन भन्ने पनि त्यो खराब चित्त हो। त्यसलाई चाहिँ हामीले तमोगुणी शासक भनेको राक्षसको दर्जामा राख्छौँ। राक्षसभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ, देवताभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ, मान्छेभित्र पनि ब्राह्मण क्षेत्री वैश्य शूद्र हुन्छ। भनेको त्यो चार चरित्र त सबै ठाउँमा हुन्छ नि, त्यो कुन चरित्रमा मान्छे बाँचेको छ त्यही अनुसार वर्गीकरण गर्ने। त्यो 12 थरी कुरा भन्ने मेरो भिडियो हेर्नुभयो भने यो विषयमा अझ बढी डिटेल बुझ्नुहुन्छ। यसरी हिँड्नेहरू सक्रिय सदस्य हुनेछन्। अब चौथो हाम्रो चौथो छ आजीवन सदस्य भन्ने छ। आजीवन सदस्य भनेको चाहिँ ज्ञान परिचालन, शिक्षा र चेतनासँग सम्बन्धित सदस्य हो। संगतसंस्कृति स्वीकारी व्यक्तिगत र समूह जीवन पूर्ण रूपमा त्यागेको, व्यक्तिगत जीवन भनेको घर परिवार पनि त्यागेको, पूर्ण समूहको जीवन समूहहरू बनाउने अनि त्यो इच्छा आकाङ्क्षालाई पनि त्यागेको, भगवान प्राप्ति नै अन्तिम लक्ष्य बनाएको, आफ्नो नाममा श्री सम्पत्ति नराख्ने, सम्पूर्ण कुरा आश्रममा समर्पित गरेको, आफ्नो नाममा ब्याङ्क खाता नभएको, आगन्तुक सदस्य, साधारण सदस्य, सक्रिय सदस्यहरूलाई पूर्ण रूपमा ज्ञान बाँड्ने, पूर्ण रूपमा इन्द्रिय नियन्त्रण गर्न सक्ने, धर्म रक्षाको लागि जीवन समर्पित गर्ने, धर्म क्षेत्र जात र वर्गको नाममा बनाएको कुरीतिलाई हटाई संसारलाई नै साझा संस्कृतिको विकास गरी आवश्यक धार्मिक नीति नियम बनाई आश्रमहरूमा लागू गर्ने, आश्रमको सङ्गठनिक ढाँचा अनुसार पूर्ण रूपमा संरक्षक भई लागू गर्ने, संसारका सबै सरकारलाई धर्मको मर्म बुझाई धार्मिक नेतृत्व दिँदै संवैधानिक रूपमै धर्म सरकारहरूलाई आवश्यक निर्देशन दिने, नीतिहरू बनाउनलाई सहयोग पुर्याउने, परमात्मा प्राप्तिका लागि जीवन समर्पित गर्ने संसारका धार्मिक व्यक्तिहरू आजीवन सदस्य हुन सक्नेछन्। भनेको जस्तो मैले यहाँ आजीवन सदस्य ल्याएको छु सङ्गत आश्रमको 74 सालको हाम्रो हरेक नागपञ्चमीको बेलामा चाहिँ सङ्गत भेला हुन्छ। वर्षभरिका सदस्यहरू जो जो सदस्य हुनुभएको छ उहाँहरूलाई हामीले नागपञ्चमीमा एउटा उत्सव हुन्छ, यहाँ नाग मन्दिर भएको हुनाले नागको पूजा हुन्छ, त्यो विशेष पूजामा बोलाउँछौँ र अगाडि पछाडि पारेर हामीले भेला गर्छौँ। त्यो सदस्य हुनेहरू मात्र आउनुहुन्छ र उहाँहरूको विचार सुनेर नयाँ नयाँ थपघट गर्नुपर्ने, यो भएका विचारहरू एडिट गर्नुपर्नेहरू गर्छौँ। त्यसमा चाहिँ कुनै वर्षको एकचोटि सदस्यता एडिट गर्न पाइन्छ। तपाईँले पोहोर लिएको सदस्यता चाहिँ एक वर्षभित्र चाहिँ तपाईँको रूपान्तरण भएर तपाईँ चाहिँ अझ प्रगति गर्नुभयो, अझ वा अर्को उधोगतिमा लाग्नुभयो। जस्तो रक्सी मासु छोड्नु भएको थियो, एक वर्षमा खाना छोड्नुभयो भने तपाईँको सदस्यता घटेर आगन्तुक सदस्यतिर जान्छ, तपाईँको चरित्र अनुसारको सदस्यता हुन्छ। त्यही भएर कुन चरित्रको सदस्यता लिने र कस्तो भेलामा आफ्ना कुरा कसरी राख्ने र त्यो अभियानलाई कसरी बढाउने, कस्ता कस्ता नीति नियम र कार्ययोजना बनाउने भन्ने विषयमा हाम्रो नागपञ्चमीको बेलामा हुने सङ्गत भेलामा हुन्छ र सङ्गत भेलामै आफ्नो सदस्यताहरू गर्न पाइन्छ। मैले 74 सालको सङ्गत भेलाबाट, साउनमा भएको सङ्गत भेलाबाट मैले आजीवन सदस्य लिएँ। त्योभन्दा अगाडि म के अरे संस्थापक सदस्य भएर बसेको थिएँ। आजीवन सदस्य लिएँ र अहिले अब मेरो नाममा ब्याङ्क खाता छैन, श्री सम्पत्ति छैन, मेरो निजी जीवन छैन, मेरो निजी परिवार छैन। मैले यो देश र यो समाज र यो पृथ्वीमा भएका सबै मानवहरू चाहिँ मेरो परिवार हो भनेर म बाँचिरहेको छु र मेरो मुख्य उद्देश्य चाहिँ आत्मपत्ता लगाएर परमात्मा भेट्टाउने बनाइसकेको छु। अब बाँकी यो धर्म राजनीति अरू अरू कुराहरू चाहिँ हामीले जानेको ज्ञान सिकाउनलाई मात्र मैले गरिरहेको छु र त्यस्तो व्यक्तिहरू तयार भएपछि उहाँहरूलाई जिम्मा लाउँदै म चाहिँ ऋषि सत्ताकै लागि आफूलाई तयार गरिरहेको छु। भनेको यो चाहिँ यो सदस्यता प्रणाली चाहिँ वैज्ञानिक छ, किनभने हाम्रो के अरे दीक्षा परम्परा चाहिँ ऐच्छिक भएको हुनाले त्यो हामीले ऐच्छिक रूपमै आश्रमभित्र छोडिदिएका हुन्छौँ। किनभने मैले सिकाएको साधक चाहिँ अरू कुनै अर्को साधकलाई चाहिँ उच्च कोटिको साधक लाग्यो भने उहाँसँग दीक्षा लिँदाखेरि उसको भाइब्रेसन मिल्छ र बढी प्रगति हुन्छ। त्यो स्वतन्त्रता हामीले दिएका छौँ र हाम्रो आश्रमभित्र सदस्यताको आधारमा मान्छेहरू सङ्गठित गरेका छौँ। यो बाहेक हामीले ट्रस्टीहरू बनाउँछौँ। ट्रस्टी भनेको सञ्चालक, आश्रम सञ्चालकहरू जो चाहिँ न्यूनतम कति सक्नुहुन्छ होइन, एकमुष्ट रकमहरू दिएर उहाँहरू चाहिँ बस्नुहुन्छ। र अर्को कुरा, अब यो रकम उठाउने कुराहरू सुनेपछि फेरि अरू आश्रमकै जस्तै यहाँ पनि त रकम उठाउने कुरा आयो भन्ने होला। त्यसको लागि चाहिँ सङ्गत आश्रमको आर्थिक नीति भनेर म तपाईँलाई छुट्टै भिडियो बनाउँछु। त्यसका नीतिहरू सुनेपछि तपाईँले कुरो बुझ्नुहुन्छ। हामी तपाईँले यो सदस्यता दिएको पैसा हामी खाँदैनौँ, हामी यो पैसाबाट बाँच्दैनौँ। किनभने तपाईँले सदस्यता, तपाईँ अब तमोगुणी हुनुहुँदो रहेछ, रक्सी मासु बेचेको पैसा पनि ल्याएर हामीलाई दिइरहनु भएको रहेछ र तपाईँको चाहिँ त्यो पैसाबाट हामी बाँच्यौँ भने हामीलाई पाप लाग्छ। र हामी त्यो पैसा चाहिँ संस्थागत विकासको लागि कोषमा राख्छौँ र त्यो कोषबाट आएको ब्याजबाट चाहिँ गतिविधिहरू सञ्चालन गर्छौँ। र तपाईँ तमोगुणी रहेछ र भोलि कहीँ गएर हाम्रो कुरा काटेको थाहा पाइयो, हामीलाई दिएको चन्दाको बारेमा कहीँ निन्दा गरेको थाहा पाइयो भने वार्षिक उत्सवमा चाहिँ हामीले यति ठुलो चेक बनाएर तपाईँले दिएको चन्दा पनि फिर्ता गर्छौँ। हाम्रो यसमा के लजिक छ भने नेपालमा मात्र होइन, पृथ्वीमा भएका सबै शासक र गुरुहरूले लिएको चन्दालाई राम्रोसँग सदुपयोग गर्न जानेको भए नेपाल गरिब हुने थिएन वा पृथ्वीमा कुनै पनि समाज चाहिँ गरिब हुने थिएन। भनेको स्रोत परिचालन गर्न जान्नुपर्छ। हामी त्यो कुरामा सचेत छौँ। कसैले देला र खाउँला भनेर हामी आश्रम बसेका होइनौँ। हामी आफ्नो मेहनतबाट खान्छौँ र भएको पुँजीलाई पनि कसरी परिचालन गर्ने, त्यसको साउ नघटाइकन कसरी परिचालन गर्ने र फाइदामा लाने र आफ्नो समाजलाई अभावमुक्त बनाउने भन्ने कुरामा हामी सचेत छौँ। यी चार सदस्यताको बारे बुझिहाल्नुभयो, अरू कुरा अरू भिडियोहरूबाट बुझ्दै जानुहुनेछ। अब यो कोषबाट, यो सदस्यताबाट आएका पैसाहरूको कोषबाट चाहिँ हामीले कसरी परिचालन गर्छौँ भन्ने विषयमा र हाम्रो आर्थिक नीति कस्तो छ भन्ने विषयमा छुट्टै भिडियो तपाईँले हेर्नुहोला। हस्, धन्यवाद।